हजुरहरूले मेरो कुरालाई सुनिदिनु भएर सहयोग गरिदिनु भयो र तपाईँहरूले नै यो मलाई सहयोग गर्नु भएर अहिलेसम्म म अलिक राम्रो भइरहेछ। यदि तपाईँहरूले मलाई सहयोग नगरिदिनु भएको भए म अहिले यस्तो अवस्थामा पुग्थिनँ होला। त्यही भएर हजुरहरूलाई म के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद। म र मेरो परिवारको तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण अभियानकर्ता, सहयोगी मन, सेयर गरिदिने मनहरूलाई म धन्यवाद दिँदछु, किनकि तपाईँहरूले नै सेयर नगरिदिनु भएको भए सहयोगी मन भर्न पुग्थेन होला यो भिडियो। त्यसैले तपाईँहरूले सेयर गरिदिनु भयो र सहयोग पनि मलाई सहयोगी मनहरूले सफा मनले मलाई सहयोग गरिदिनु भयो, उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्दछु। र यसरी नै अरू पीडितहरू, म जस्तो पीडितहरूलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। यसरी नै तपाईँहरूले अरू पीडितहरूलाई सहयोग गर्नुभयो भने यो नै सबभन्दा ठुलो धर्म हो भन्न चाहन्छु। र यति भन्दै म यो शब्दलाई मिठो गर्न चाहन्छु। धन्यवाद।
नेपाल तामाङ विद्यार्थी घेदुङ झापा, यसै गरी नेपाल तामाङ घेदुङ नगर समिति दमक र आमा समूहको तर्फबाट समिर भाइको निमित्त सानो भए पनि एउटा सहयोग गरौँ भन्ने जुन एउटा भावनाले सहयोग सङ्कलन गर्नुभयो, यो सहयोग आज हामीले समिर भाइलाई हस्तान्तरण गर्न पाउँदा म नेपाल तामाङ घेदुङको सङ्घीय कार्य समितिको तर्फबाट सहयोगमा जो जसले सहयोग पुर्याउनु भयो, सहयोगी हातहरू, सहयोगी मनहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र समिर भाइको जुन स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूले सहयोग जुटाउनु भयो, त्यसको लागि म शीघ्र स्वास्थ्य लाभ होस् भन्ने म समिर भाइलाई म यो कामना गर्दछु। र मैले पहिला भेट्दाखेरि जुन ढङ्गको उहाँलाई देखेको थिएँ, आज अलिकति फरक पनि देखेको छु। केही स्वास्थ्य लाभ भइरहेको उहाँ आफैले पनि सुधार भएको उहाँले व्यक्त गर्नुभयो र त्यो मलाई लाग्छ उहाँको स्वास्थ्य लाभ हुन्छ। र हामी अहिले समिर तामाङको लागि जति संसारभरिबाट हामी जुट्यौँ, उहाँको स्वास्थ्य लाभ अवश्य नै सफल हुन्छ र हाम्रो कामना छ यो सहयोगी हातहरूले आज समिर तामाङको एउटा नयाँ जीवन प्राप्त हुँदैछ। र उहाँले जुन शब्दहरूबाट एउटा गीत गाउनुभयो, त्यो गीतले वास्तवमा हरेक मानिसको एउटा सत्य साबित गर्दछ। हामी मानिसहरू चार आर्य सत्यभित्र जन्म र मृत्यु पर्दछ र उहाँको त्यो मार्मिक एउटा शब्दमा जुन गीत गाउनुभयो, वास्तवमा अहिले मानव जीवनमा जन्मेपछि बाँच्नलाई पनि एउटा सम्पत्तिको आवश्यकता पर्दो रहेछ। यो वास्तविक सत्य हो। र अब जसरी एउटा जीवन कथामा जोडिएको छ, समीरको बुवाको, आमाको, अहिले बहिनी हामीले त्यहाँ देखिरहेका छौँ। अब उनीहरूको भविष्य कहाँ गएर टुङ्गिएला, के होला भन्ने चिन्ता लागिरहन्थ्यो मलाई। तर अहिले आइपुग्दाखेरि यो सहयोगी हातहरूको सानो सहयोगले केही अब आशा पलाएको छ, केही भविष्य एउटा निर्धारित रूपमा अब बन्न सक्छ भन्ने पनि मैले यो अपेक्षा मैले चाहिँ राखेको छु। र यसलाई चाहिँ घर परिवारको हिसाबले अहिले समीरको बुवा हुनुहुन्छ, अत्यन्तै यो सबै सहयोगी मनहरूको लागि तपाईँहरू धन्यवाद दिँदै उहाँहरूको चाहिँ जहिले पनि एउटा सफलताको लागि चाहिँ कामना गर्दै तपाईँहरूले यो आर्थिकलाई चाहिँ अत्यन्तै समीरको स्वास्थ्य लाभको लागि सदुपयोग गर्दै उनको पढाइ खर्च, बहिनीको पनि पढाइ खर्चमा चाहिँ तपाईँहरूले चाहिँ यो एकदमै पारदर्शिता ढङ्गले चलाउनुहोस् र तपाईँको पनि भविष्य जोडिएको छ र तपाईँको भविष्यमा पनि यो आर्थिक सहयोगलाई चाहिँ मैले लिन चाहन्छु र यसलाई दुरुपयोग नगरिकन अगाडि बढ्नुहोस्। म यो कामना गर्दै यो सहयोग जुटाइदिने नेपाल तामाङ विद्यार्थी घेदुङ झापा र नेपाल तामाङ घेदुङ दमक नगर कार्य समिति र आमा समूह लगायत आज सहयोगमा जो जसले सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई म नेपाल तामाङ घेदुङ सङ्घीय कार्य समितिको तर्फबाट हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। लास्टो ख्यापुल्ला, धन्यवाद।
गरेका हौँ पनि यस कार्यक्रममा, यस अभियानमा सहयोग गरिदिनुहुने सहयोगी हातहरू, सहयोगी मनहरूलाई विशेष धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँहरूले हामीलाई यतिको चाहिँ प्रेरणा दिनुभयो, हौसला दिनुभयो र यहाँसम्म आइपुगेर चाहिँ भाइकै हातमा भाइलाई बिरामीलाई नै भेटेर रकम हस्तान्तरण गर्न पाउने एउटा मौका मिल्यो। त्यसको लागि फेरि पनि म सहयोग गरिदिनुहुने सहयोगी हातहरूलाई विशेष धन्यवाद। र नेपाल तामाङ विद्यार्थी घेदुङ जिल्ला कार्य समिति झापाको म अध्यक्ष भएको नाताले मेरो कार्य समितिका सम्पूर्ण साथीहरूलाई पनि विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र दमक नगर घेदुङलाई पनि समन्वयको निमित्त, सहयोगको निमित्त उहाँहरूलाई पनि धेरै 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 धन्यवाद। र हाम्रो आजको कार्यक्रमको शोभा बढाइदिन आइदिनु हुने, हामीलाई समय प्रदान गरिदिनु हुने आदरणीय हाम्रो ज्यूज्यू श्री महित कुमार घिसिङज्यूलाई पनि फेरि पनि हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। र चाहिँ आगामी दिनमा पनि भाइलाई यस्तो खालको चाहिँ फेरि पनि चाहिँ अवस्था पर्यो, आइलाग्यो र सहयोग गर्नुपर्ने हामीले चाहिँ अवस्था बन्यो भनेदेखि विद्यार्थी घेदुङ, नेपाल तामाङ विद्यार्थी घेदुङ जिल्ला कार्य समिति झापा पछि हट्ने छैन, फेरि पनि गर्नेछ। भाइको निमित्त हामी फेरि पनि यही ब्यानर बोकेर, यही फ्ल्यास बोकेर हामी फेरि पनि यसरी नै सहयोगको अपिल गर्दै विभिन्न ठाउँहरू, विभिन्न सङ्घ संस्थाहरूमा फेरि पनि हात जोडेर पुग्नेछौँ भन्दै सहयोग गरिदिनु भएकोमा विशेष धन्यवाद हाम्रो निवर्तमान अध्यक्षज्यूलाई दिन चाहन्छु। र आजको हस्तान्तरण कार्यक्रमको पनि समापन भएको छ, समापन भएको कुरा चाहिँ जानकारी गराउँदै लासो फ्याफुला भन्न चाहन्छु, थुजेसे भन्न चाहन्छु।
ल नानु।
धन्यवाद।